मुलुकबाट लोडसेडिङ अन्त्य भए पनि विद्युत चुहावटको समस्याले भने सताउन थालेको छ। नेपालमा चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 14% विद्युत चुहावट भएको हो। नेपाल विद्युत प्राधिकरणका अनुसार वितरण तथा ग्राहक सेवाबाट अत्यधिक विद्युत चुहावट हुने गरेको छ। वितरण तथा ग्राहक सेवा अन्तर्गत 59 करोड युनिट विद्युत चुहावट भएको प्राधिकरणले जनाएको छ। विद्युत चुहावटबाट राज्यलाई करोडौं रुपैयाँ राजस्व गुमेको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीको भनाइ छ।
हाम्रो अहिलेको प्रति युनिट करिब 9 रुपियाँ 90 पैसाको हामीहरूको सेल्स रेट छ र 9 रुपियाँ 90 पैसाले अब अहिले वितरण तथा ग्राहक सेवामा भएको चुहावट करिब 59 करोड युनिट देखिन्छ। त्यसैले 59 करोड युनिटलाई 9 रुपियाँ 90 पैसाको दरले गर्दाखेरि चाहिँ कति चाहिँ चुहावट भएछ भनेर भन्ने टेन्टेटिभ आँकडा प्राप्त हुन्छ।
नेपालमा सबैभन्दा बढी तराईका जिल्लामा विद्युत चुहावट हुने गरेको छ। लोडसेडिङ नहुँदा 24 घण्टा विद्युत आपूर्ति हुने हुँदा तराईका विभिन्न जिल्लामा मात्रै 50 देखि 60% हाराहारीमा विद्युत चुहावट हुने गरेको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालयका अनुसार जनकपुर क्षेत्रीय कार्यालय अन्तर्गत जलेश्वर वितरण केन्द्रको चुहावट 61% छ। यस्तै काठमाडौँ क्षेत्रीय कार्यालय अन्तर्गत महाराजगञ्ज वितरण केन्द्रको चुहावट 4.34% छ भने भक्तपुर वितरण केन्द्रको चुहावट 37% रहेको निर्देशनालयको दावी छ।
हामी अहिले विद्युत चुहावटमा एकदमै केन्द्रित भएका छौँ। हामीहरू स्थानीय सरकार, स्थानीय निकायलाई पनि साथै लिएर हामीहरू हिँडिरहेका छौँ र हामीहरूले नेपाल सरकार सुरक्षा निकायको पनि उत्तिकै हामीहरूले उहाँहरूको सहयोगको पनि अपेक्षा गरेको अवस्था छ।
विद्युत चुहावटलाई शून्यमा झार्नका लागि विद्युत प्राधिकरणले स्थानीय जनप्रतिनिधिसँग मिलेर काम गरिरहेको छ। कमजोर भौतिक संरचनालाई समेत व्यवस्थित गरी प्राधिकरणले 50 देखि 100 मेगावाटसम्मको माग घटाउने लक्ष्य लिएको छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।